दर्शकवृन्द नमस्कार। अहिले यो 24 कोठी एरियामा एउटा पराल बोकेको चाहिँ ट्रकमा चाहिँ आगलागी भएको छ। बिजुलीको तार सर्ट भएर आगो लागेको भन्ने यहाँ सुन्नमा आएको छ। अहिले हाइवेमै रहेको यो त्रिचोक र 24 कोठीको बिचमा चाहिँ यो अहिले आगलागी भएको हो। ना 3 ख 6122 नम्बरको चाहिँ ट्रकमा अहिले आगो लागेको यो प्रत्यक्ष हामीले देखिरहेका छौँ। प्रहरीहरू तैनात हुन लागिसक्नु भएको छ। अहिले ट्राफिक प्रहरीले बाटो क्लियर गरिराख्नु भएको छ। अहिले दमकल आइरहेछ। अब यो आगो निभाउनको लागि प्रयास जारी छ। अहिले बाटोमा हिँड्ने क्रममा यो सायद अलिकति उचाइ बढी भएको कारणले तारमा चाहिँ छोएर यो दुईटा तार छोएपछि यो यसमा आगो लागि भएको भन्ने एउटा यहाँ चाहिँ अहिले सुन्नमा आएको हो। अहिले दमकल आइसकेको छ। अब केही बेरमा यो आगो नियन्त्रणमा हुनेछ।
ट्रक बच्चै हुन्थ्यो क्या, पराल त केही भएन बिचरा।
लगभग लगभग परालहरू चाहिँ चल्ने क्रम अधिक रूपमा छ, तीव्र रूपमा छ भने
बाहिर मात्रै होइन, ढालो खोल्नु अहिले झन् बत्यो हावा छिर्यो भने बल्छ क्या।
अब छिटै नै यहाँ पानी हाल्ने तयारीमा हुनुहुन्छ दमकलबाट। दमकल आएर पानी। भरतपुरको यस्तो व्यस्त सहरमा यसरी आग लागि हुनु साह्रै नै नराम्रो कुरा हो। यसरी हाइवेको बिचमा 24 कोठीबाट करिब 200 मिटर अगाडि त्रिचोक जाने बाटोमा यो अहिले एयरपोर्टको ब्याक साइड, एयरपोर्टको यो रामपुर रोड साइडको यो दृश्य हो। यो पानी हाल्न सुरु भइसकेको छ। अब केही बेरमा नै आगो नियन्त्रणमा आउनेछ। आगो निभाउने काम तीव्र रूपमा भइरहेको छ। थोरै ट्रकलाई अगाडि बढाएर अहिले पानी हालिदिएको छ। ट्रकभित्रै यस्तो आगो बल्दै गएको छ। अहिले केही नियन्त्रणमा आएको छ। आधा भाग जलेर नष्ट भइसकेको छ। आधामा अहिले पानी हालेर निभाउने काम भइरहेको छ। अब ढाला खोलेर आगो निभाउने कार्य हुँदैछ।
परालमा त भित्रभित्र जान्छ नि त, परालको भित्रभित्र गइराखेको हुन्छ है।
कति हजार परालभित्र आगो चाहिँ भित्रभित्र सल्किरहने हुँदा यो नियन्त्रणमा आउनलाई केही समय लाग्न सक्ने।
माथि धेर बलिरहेछ क्या, माथि हान्न पर्यो क्या अगाडि साइडमा।
हान्छ हान्छ, यो पुरै निकालेर हान्ने हो। अब यो कामै छैन अब यो।
मेन कुरो गाडी बच्यो भने राम्रो भयो कि होइन?
गाडी त बच्छ, अब त गाडी बच्छ,
पराल त के भयो त, साधन बच्यो हुन्छ के।
गाडी त बच्छ, अब गाडीलाई केही हो। हेर्नु न, ऊ त्यसरी भित्रभित्र
माथि बल्यो के, माथि बल्यो त अनि
माथि बल्यो रे के,
माथि बल्यो रे।
ओ दाजु बाहिर गएको, यताबाट हाल्नु न, अगाडिबाट पानी बाहिर गयो, उता माथिबाट हाल्नु, दमकल माथि चढेर माथि बल्दै गयो, फेरि निभाएर कहीँ भएन क्या।
पाइप दिनु न, माथिबाट हान,
पाइप दिनु, माथि पाइप दिनु, पाइप आइरहेछ, पाइप छोड्नु, पाइप छोड्नु, पाइप छोड्नु, पाइप तानिदिनु न हो।
आगो भित्रभित्र परालभित्र आगो भित्रभित्र चाहिँ सल्किरहेको छ।
त्यो पाइप माथि दिनुहोस् न,
पानीले पनि त्यति
त्यो पाइप माथि दिनु न,
काम गरिरहेको छैन। दमकल समयमा आइपुगेको कारणले गाडीलाई कुनै क्षति नहुने उहाँहरूले अनुमान गर्नुभएको छ र पराल चाहिँ पुरै आधाभन्दा बढी जलिसकेको र आधालाई बचाउन सक्ने भन्ने उहाँहरूले भनिराख्नु भएको छ। उहाँ गुरुजी माथि चढेर आफूले हर प्रयासले चाहिँ आगो निभाउने प्रयास पनि गरिराख्नु भएको छ।
दमकल त अर्को पनि बनाउनु पर्छ, यो पानी पुग्दैन क्या हो? यो त के अरे भित्रभित्रको त केही हुँदै हुँदैन। यो धुवामा फेरि अर्को ठोकेर अघि गरे। म ठ्याक्कै पछि पछि थिएँ कि हो र।
बलिरहेको छ त माथि त। कसरी आगो हाल्दैछ यहाँ?
यो माथि यो तारमा सर्ट भएछ क्या।
हो हो,
म तपाईँ चौबिस देखेर अटोमा आएर रोकेको कि
झार्नै पर्छ पानी त,
पुरै झार्नुपर्छ।
यो एउटा दमकलले हुँदैन, अर्को दमकल
पुरै झार्नु पर्छ।
अर्को नै आउँदैछ, कभर भइसक्यो।
चाहियो।
यो त गाडी नै जान्छ जस्तो नपऱ्यो यहाँ। हान्न माथि गएर त्यहाँ गएर हाने भने डुङ डुङ लाएर यहाँ होइन कि माथि हान्नु पऱ्यो, यताले हाने के हेर्ने हो?
यो अहिले 24 कोठी एरियामा हो। यो त्रिचोक र 24 कोठीको बिचमा यो अहिलेको यो घटना भएको हो। ट्रकमा ओभरलोड हाइट चाहिँ अलिक बढी भएर पराल लोड भएको कारणले माथि तारमा छोएको हुन भएर अहिले यो दुर्घटना भएको हो।
यसले पनि डिस्टर्ब, यसलाई नै अलिक यसले पनि डिस्टर्ब गरेको
अहिले यो 24 कोठी बजार एरिया धुवाले पुरै ग्रस्त भएको छ। अहिले बाटो देखिन नसक्ने अवस्था छ। आगो निभाउने हर प्रयास जारी छ। यो देखिरहेको 24 कोठी हो।
यस आगोले गर्दा प्रदूषण पुरै बिग्रिएको छ यहाँको। अहिले बाटो पनि नदेखिने अवस्था छ।